प्रभुको स्तुति भएको सम्पूर्ण परिवार, मेरो मित्रहरूलाई स्वागत छ।
We are embarking on a Bible study program that will be in English and Nepali.
हामीले चाहिँ बाइबल अध्ययन एबिसी स्कुल सुरु गरेका छौँ। हाम्रो दुईटा भाषामा, अहिले विशेष गरी मेनमा चाहिँ हाम्रो नेपाली अनि इङ्ग्लिसमा भइरहेछ।
And we are using the Accurate Building Concepts Bible Study Program.
अनि हामीले यो स्कुलमा चाहिँ एबिसी अथवा एक्युरेट बिल्डिङ कन्सेप्ट प्रोग्राम के अरे अध्ययनलाई हामीले लिएर सुरु गरेका छौँ।
And the program is intended to help the church that is already established in all the basic doctrines.
अनि जुन कार्यक्रम अथवा जुन यो स्कुल यो अध्ययनलाई हामी सुरु गरेका छौँ, यसले चाहिँ एउटा बुनियादी सिद्धान्तहरूमा जुन परमेश्वर दिनुभएको वचनमा ठिक तरिकाले मण्डली स्थापित होस् भन्ने हाम्रो उद्देश्य हो।
Once already established in the basic doctrines, we advance into the more challenging and deeper things of God.
जब हामी बुनियादी सिद्धान्तहरूमा हामी स्थापित हुन्छौँ भने त्यसपछि बल्ल गएर त्योभन्दा गहन सिद्धान्तहरूमा परमेश्वरको कुराहरूमा हामी अझै स्थापित हुँदै जान सक्छौँ।
And so we look at systems of church governance. We start to talk about accurate church building and inaccurate church building.
अनि हामीले यो शिक्षामा चाहिँ विशेष गरी मण्डली प्रशासन प्रणालीहरूलाई हामी हेर्दैछौँ, कसरी ठिक तरिकाले हामी मण्डली स्थापना गर्न सक्छौँ या कसरी बेठिक मण्डलीहरूलाई हामी ठिकमा ल्याउन सक्छौँ भन्ने कुरा।
And the idea is not that we become critical of church, but that we understand there is a specific design as Jesus is the builder of his church.
अनि यसको उद्देश्य चाहिँ विशेष गरी कुनै मण्डलीको आलोचना गर्नु अथवा मण्डलीको सीमित विषयको आधार मात्र लिएर होइन, तर वास्तवमा जुन निर्माणकर्ता चाहिँ ख्रिस्ट हुनुहुन्छ उहाँको निर्देशन अनुसार उहाँको निर्माणताको रूपरेखा अनुसारमा ठिक मण्डली स्थापना भएको छ कि छैन भन्नु हामी यो शिक्षाले हामी जनाउँछ।
And so our first lesson, the foundational lesson, is entitled Migration.
अनि हामीले त्यसमा सबभन्दा पहिलो बुनियादी, पहिलो आधारभूत हामीले शिक्षा, हाम्रो शीर्षक हामीले चाहिँ बसेसराई अथवा माइग्रेसनलाई सिकिरहेका छौँ।
And for this session, we will look at what is the need for migration, what is the meaning of migration, and how does it affect the Church of Jesus Christ.
अनि विशेष गरी यो समयमा चाहिँ हामीलाई बसेसराई गर्न किन आवश्यक छ, बसेसराईको अर्थ के हो, अनि ख्रिस्टको मण्डलीमा बसेसराई चाहिँ किन अति महत्त्वपूर्ण छ भन्ने कुरा हामी हेर्छौँ।
Incidentally, we are re-recording the first session. We've already done it live with probably 50 delegates that were attending, but the recording had some challenges and we've decided to redo it.
हामीले यो पहिलो अध्याय बसेसराईको पहिलो हाम्रो यो शिक्षालाई गएको समयमा हामीले अघि नै 50-60 जनाको समूहको बिचमा हामीले गरिसकेका छौँ, तर अलिकति रेकर्डिङमा समस्या आएको हुनाले यसलाई फेरि पनि हामीले दोबारा हामी रेकर्डिङ गरिरहेका छौँ।
And we are so thankful for Pastor Ruben from Kathmandu for doing the interpretation.
Pastor रुबेनको लागि पनि धन्यवाद, काठमाडौँबाट उहाँले हामीलाई अनुवादमा सहायता गरिराख्नु भएको छ।
And I want to acknowledge Dr. Segi Govender, who is the author of this material, the Accurate Building Concepts Teaching Program.
अनि विशेष गरी डाक्टर सेगी गोविन्दलाई पनि यति बेला म उहाँलाई आदरपूर्वक उहाँ सम्झिन चाहन्छु, जो चाहिँ विशेष गरी यो एबिसी एक्युरेट बिल्डिङ कन्सेप्टको उहाँ विशेष गरी उहाँ संस्थापक भनौँ अथवा उहाँद्वारा नै परमेश्वरबाट पाएको प्रकाश उहाँले लेख्नुभएको यो किताब हो, शिक्षा हो।
And I want to honor my spiritual father, Dr. Ronnie Narasimulu, for introducing me to this doctrine, and it has changed my life.
अनि साथै म मेरो आत्मिक पिता डाक्टर रोनी नरसिंहलाई पनि म धन्यवाद दिन चाहन्छु, जसको द्वारा यो एबिसी यो शिक्षा मेरो जीवनमा आयो, मेरो जीवनमा परिवर्तन आयो। उहाँलाई म पनि यति बेला सम्झिँदै धन्यवाद टक्राउन चाहन्छु।
And thank you to our brother Gyan from Pokhara, Focus on Christ, who is making all of this possible.
together with Sunil, who's assisting with all the technology behind the scenes.
अनि जति पनि हामीले यो शिक्षा, यो जुम मिटिङ, यो सबै हामीले सुविधा पाएको छौँ, यसको पर्दा पछाडि ब्रदर ज्ञान गुरुङ हुनुहुन्छ पोखराबाट, उहाँले यसको पछाडि धेरै हामीलाई सहायता, प्राविधिक रूपमा पनि उहाँले हामीलाई हेर्दै हुनुहुन्छ।
And so we are looking to the Holy Spirit, who is our teacher, to bring us into more truth, all truth.
अनि विशेष गरी पवित्र आत्मामा नै हामी निर्भर परेको छौँ, जो पवित्र आत्मा स्वयं नै हाम्रो असल शिक्षक, हामीले सत्यतामा डोर्याउने केवल उहाँ हुनुहुन्छ।
And we believe that Jesus is alive and that he continues to speak to the church.
अनि हामी विश्वास गर्दछौँ कि परमेश्वर जीवित हुनुहुन्छ र उहाँ आफ्नो मण्डलीसँग निरन्तर बोलिराख्नु भएको छ।
That the growth of the church is incremental and we grow line upon line, precept upon precept, as we take the speaking of God and we make the speaking flesh in our lives.
जसरी परमेश्वरले बोल्नुभएका यी आवाजको यो वचन चाहिँ एकदमै दिनहुँ दिनहुँ यो वृद्धि जानुपर्ने कुराहरू हो, तर परमेश्वरले बोल्नु भएको चाहिँ हाम्रो जीवनमा चाहिँ आत्माबाट आएको वचन चाहिँ हाम्रो शरीरमा पनि देहधारी हुनुपर्छ र शरीरमा पनि प्रकट हुनुपर्छ भन्ने हामी चाहन्छौँ।
So this lesson on migration is about movement.
त्यसैले जुन यो बसाइसरेको बारेमा हामी सिक्दैछौँ, यो चाहिँ एउटा सर्ने अथवा कदम चाल्ने, अगाडि बढ्ने कुरा हो।
We are familiar with living things moving.
हामी चाहिँ जसरी कि जीव जन्तुहरू, जनावर अथवा जीवित प्राणीहरू एक ठाउँबाट अर्को ठाउँमा बसिसकेको कुराहरू हामी जान्दछौँ।
In contrast, dead things, sleeping things remain still.
तर अर्को पक्षमा भन्नुपर्दा हो भने जो चिज चाहिँ जीवित छैन, जो चिज चाहिँ एकै ठाउँमा लडिरहेको छ, तिनीहरू चाहिँ कहिले पनि उनीहरू बसिसरै हुन सक्दैन।
And so physically, from the day that we are conceived and we begin our growth in the wombs of our mother, there is movement, there is change, there is migration in our physical stature.
त्यसैले वास्तवमा हामी बसिसकेको प्रक्रिया चाहिँ जब शरीरमा पनि हेर्दाखेरि जब एउटा मानिस अथवा हामी आमाको गर्भमा आयौँ, आमाको गर्भबाट पनि हामी बढ्दै हुर्कँदै हामी गर्भमा पनि चल्ने, चहल गर्ने, अनि हामी जहिले पनि एउटा हामी चहल प्रक्रियामा नै हुन्छौँ।
And so physically, we never stop growing. Even growing into old age is still a growth process that you cannot stop.
त्यसैले यो बढ्ने प्रक्रिया चाहिँ हामी बालककालबाट जवान अनि वृद्ध अवस्थासम्म हुँदै जान्छौँ। अनि यो चाहिँ प्रक्रिया हो जीवनको। यो बढ्ने कुरा चाहिँ कहिले पनि रोकिँदैन, जहिले पनि बढिरहेको हुन्छ।
But somehow the church has established the idea that to stay the same is somehow good and noble.
तर थाहा छैन कता गएर मण्डलीको सन्दर्भमा चाहिँ मण्डली चाहिँ एकै ठाउँमा रहिरहेको छ। मण्डली पनि एक ठाउँबाट अर्को ठाउँमा बसेर गर्नुपर्ने हो, तर एकै ठाउँमा मण्डली चाहिँ नबढिकन एकै ठाउँमा अल्झेर बसिरहेको अवस्था छ।
Somehow the church has believed the lie that we have to look behind us to our history and only maintain the ground that we have gained without realizing there is so much more to gain.
अनि किनभने कतिपय मण्डली वर्तमान समयमा चाहिँ यो धारणा विचार हालिदिएको छ कि हामी नयाँ कुरा मण्डलीमा ल्याउनु भन्दा पनि हाम्रो इतिहासमा हाम्रो अग्रसकहरूले कुन कुराको जग बसालेको छ त्यो जग चाहिँ बिथल्नु हुँदैन, त्यो कुरालाई हामीले हराउनु हुँदैन भनेर चाहिँ उनीहरूले त्यही पुरानो कुरालाई नै उनीहरूले स्थापित गरेर अथवा त्यो पुरानो कुरालाई नै लिएर सम्हालिरहेको छ।
And so, as a church that is alive and filled with the Spirit and the energy of God in us, we must want to move and improve and grow.
जसरी मण्डली जीवित छ र मण्डली चाहिँ हामी चाहिँ गरेको कुराहरूमा चाहिँ हामीले प्रगति गर्नुपर्छ अनि हामी चाहिँ एउटा ठाउँबाट अर्को बेहतर स्थानमा हामी जहिले पनि बसेसरै गरिराख्नुपर्छ।
Even in the life of Jesus, we see him born as the baby in the manger.
जसरी यीशुको जीवन पनि हामी हेर्छौँ, जब उहाँ चाहिँ एउटा डुँडमा उहाँ जन्मनु भयो,
Completely helpless, completely dependent on his biological parents.
अनि उहाँ चाहिँ डुँडमा जन्मिँदै गर्दाखेरि चाहिँ पूर्ण रूपमा आफ्नो शारीरिक आमा बुवाप्रति नै पुरा रीतिले चाहिँ निर्भर हुनुपर्थ्यो।
But we see a significant milestone 12 years later where he separates himself from his parents in order to remain in the synagogue and challenge the leaders concerning the word.
तर एक दशकपछि अथवा भनौँ न 12 वर्षको उमेरमा चाहिँ अर्को चुनौती यसले लिनुहुन्छ र उहाँ चाहिँ घरबाट निस्केर चाहिँ उहाँ चाहिँ सभाघरको मन्दिरमा गएर चाहिँ धर्मगुरुसँग चाहिँ व्यवस्थाको कुरासँग चाहिँ बहस गर्न थाल्नुहुन्छ।
And his parents were not aware of the internal growth taking place in him. They assumed he would just be with them like he always was, and they were upset with him when he remained behind in Jerusalem.
तर बाबा आमाहरूले चाहिँ युसुफ र मरियमले चाहिँ अथवा भनौँ न एउटा बालक चाहिँ अब बढेर चाहिँ उसको परिपक्व उसको उद्देश्यमा जानुपर्छ भन्ने कुरामा चाहिँ उति चासो नदिएर तर के तिमी त हामीसँगै हुनुपर्छ भन्ने कुराले चाहिँ अनि त्यो बालकलाई निरुत्साहित तुल्याएको अनि अलिकति त्यहाँ डाँटेको पनि हामी देख्छौँ।
And so he responds to them when they say, "Why have you done this to us? Why have you misbehaved?" He says, "Don't you know I have to be busy about my Father's business?"
अनि त्यो बालकले भन्नुहुन्छ, किन तपाईँले मलाई मेरो विषयमा तपाईँ यस्तो व्यवहार गर्नुहुन्छ? के तपाईँलाई थाहा छैन कि म आफ्नो पिताको काममा अथवा पिताले दिनुभएको जिम्मेवारीमा म चाहिँ यस ठाउँमा हुनुपर्छ भन्ने कुरो के तपाईँ जान्नुहुन्न भनेर भन्नुहुन्छ।
And so we see a growth and a shift and a migration in his pursuit, his priority, his understanding of who he is in God.
अनि यीशु सानोदेखि पनि म चाहिँ बसेर गर्नुपर्छ, एउटा स्थानबाट अर्को स्थानमा जानुपर्छ र मलाई दिएको जिम्मेवारी के हो भनेको चाहिँ सानैबाट नै उसलाई दिएको आफ्नो दर्शन, आफ्नो योजनालाई चाहिँ उसले प्राथमिकता दिएर चाहिँ अगाडि बढाएको हामी देख्छौँ यीशुले।
That as much as he is son of Joseph and Mary, he is also son of the Heavenly Father, and he is growing in both areas in parallel.
अनि बराबरी दुईतर्फमा नै मरियम र युसुफको छोरा हो यीशु शरीरमा जन्मेको हो भने, तर साथसाथै उस शरीरमा बढ्ने क्रममा उहाँले यो पनि बिर्सिनु भएन कि म चाहिँ स्वर्गीय परमेश्वरको म पुत्र हुँ र परमेश्वरको योजनामा म आएको हुँ भन्ने कुरामा चाहिँ दुईतर्फीमा नै उहाँ चाहिँ बढ्नु भएको हामी देख्छौँ।
And this is the challenge for you and I as human beings, as we are living this experience as born again from above.
अनि यही नै हो चुनौती तपाईँ र हाम्रो लागि नै, जसरी हामी शरीरमा छौँ र फेरि पनि हामी आत्मामा पनि नयाँ गरी जन्मिने क्रममा चाहिँ हाम्रो लागि यी बुझ्नुपर्ने चुनौतीहरू छ।
That we continue to grow in the inner man spiritually, our souls becoming more like the character of God.
त्यसैले हामी शरीरमा बढ्दै गर्दाखेरि पनि भित्री तौरमा आत्मिक मनुष्यतामा पनि हामी बढ्दै जानुपर्छ र हाम्रो विवेकमा पनि उहाँको विचारहरू विकसित हुँदै जानुपर्छ।
And we don't think we need to just settle down and plateau because we've learned some scriptures and some songs and we know how to get along now in the church.
त्यसै कारणले गर्दाखेरि चाहिँ अब योभन्दा बढ्ता सायद मलाई बढ्नुपर्ने आवश्यक छैन होला, किनभने म सक्षम भइसकेको छु, मलाई गीत गाउन आउँछ, मलाई वचन बाँड्न आउँछ भनेर चाहिँ मण्डलीमा चाहिँ त्यतिमा नै स्थगित भएर बसिरहेको हुन्छ।
But like Jesus, who starts in the manger, and then we see him as the 12-year-old in the temple, we also see him as the mature man, the 30-year-old man at the River Jordan, coming to John the Baptist to be baptized.
त्यसैले यीशुको पनि शारीरिक तौरमा र परमेश्वरको उद्देश्यप्रतिको उहाँको वृद्धिमा पनि हामी हेर्दै गर्दा उहाँ बालक उहाँ चाहिँ डुडमा देखा पर्नुभयो भने, त्यसरी नै बढेर 12 वर्षको उमेरमा फेरि पनि सभाघरमा उहाँ देखा पर्नुभयो भने, 30 वर्षको परिपक्वताको उमेरमा फेरि पनि उहाँ यर्दन नदीमा उहाँ बप्तिस्मा दिने यूहन्नाको नजिकमा आएको हामी देख्छौँ।
And you remember the story where John the Baptist would say to him, "I cannot baptize you. You are the greater. I'm not even worthy to touch your sandal straps."
अनि बप्तिस्मा दिने यूहन्नाले यो भन्नुहुन्छ, साँच्चै नै मैले तपाईँलाई बप्तिस्मा दिन उचित छैन, किनभने तपाईँ महान हुनुहुन्छ। म त तपाईँको जुत्ताको तुना फुकाल्ने पनि म योग्यको छुइनँ, अथवा तपाईँको जुत्ता पनि म छुने योग्यको छुइनँ भनेर भन्नुहुन्छ।
But Jesus responds and he says, "Permit it to be so in order to fulfill all righteousness."
तर येशूले यसो जवाब दिनुहुन्छ, अहिलेको लागि यस्तै हुन दिनुहोस्, किनभने यसरी नै सम्पूर्ण परमेश्वरको धार्मिकता पुरा हुनुपर्छ।
And so Jesus was living from a higher order where he was not influenced by what John's idea was of right and wrong, but the Father's standard for righteousness.
किनभने धार्मिकतामा जसरी यीशु चाहिँ पिताको उद्देश्यमा चाहिँ उहाँ खडा हुनुभएको थियो, उहाँको कुराहरूमा चाहिँ प्रचलित हुनुभएको थियो र शरीरमा बप्तिस्मा दिने यूहन्नाको तौर तरिका के थियो त्यो कुरालाई चाहिँ जोड दिनु भएन।
So we see the migration of Jesus going beyond Jordan, being led by the Spirit of God into the wilderness to be tempted.
अनि त्यसरी नै यर्दन नदीबाट बप्तिस्मा दिने यूहन्ना हुँदै अझै वृद्धि हुँदै उहाँ चाहिँ पवित्र आत्माको अगुवाईमा फेरि पनि उजाड स्थानमा परीक्षा हुनको लागि पनि लानुभयो।
And the same Holy Spirit leads him all the way to embrace the cross that was purposed and that he was destined for.
अनि त्यही नै पवित्र आत्माले उजाड स्थानबाट उहाँलाई क्रुससम्म लानुभयो, किनभने पवित्र आत्माले यीशुलाई लानुपर्ने यीशु ख्रीष्टको उद्देश्य, उहाँको योजना पनि उहाँको लागि त्यही थियो।
So migration is about moving in the path that the Lord has prepared corporately for the church.
त्यसैले बसाइसराई भनेको चाहिँ मण्डली समग्रमा सबै हामी एकसाथ परमेश्वरले ठान्नु भएको, ठहराउनु भएको उहाँको स्थानमा अथवा उहाँमा चाहिँ बढ्दै जानु हो।
As the church is pictured by a woman in Proverbs 31 being a picture of the perfect woman, Proverbs 7 being the harlot, the adulterous church.
त्यसरी हामीले भजन हितोपदेश 31 हेर्छ भने चाहिँ त्यहाँ चाहिँ स्त्रीको वर्णन गरेको छ, जुन स्त्रीले चाहिँ सिद्ध एकदमै बुद्धिमानी स्त्री अथवा मण्डलीको बारेमा चित्रण गरेको छ भने, असल मण्डलीको चित्रण गरेको छ भने, हितोपदेश 7 हो भने चाहिँ कसरी व्यभिचारी एउटा स्त्री अथवा बेठिक मण्डलीको चित्रण गरेको छ।
As we see the migration that Jesus lived from the manger through to the cross, the church as the wife, as the bride, also has to follow a migration.
त्यसैले यदि यीशु पनि जन्मिएबाट उहाँ डुडमा, डुडदेखि चाहिँ उहाँ फेरि पनि यर्दन नदीमा, यर्दनबाट चाहिँ अन्तिम क्रुससम्म उहाँ बढ्दै जानुभयो, बसाइसराई गर्नुभयो भने हामी मण्डली जो उहाँको दुलही हुनुहुन्छ, हामी उहाँको दुलहीहरू पनि हामी एउटा स्थानबाट अर्को सिद्ध स्थानहरूमा हाम्रो बसाइसराई अनिवार्य छ।
In the garden, the Lord says, "It is not good for man to be alone. I will make him a helper compatible to him."
किनभने अदनको बगैँचामा परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन र उसको निम्ति म चाहिँ उसलाई सुहाउँदो एउटा सहयोगी म बनाउने छु।
She is a helper, Eve, that will meet him intellectually, in character, physical compatibility. In every way, Eve was compatible to Adam.
अनि हर तरिकामा हवा चाहिँ आदमको निम्ति सुहाउँदो सहयोगी अनि ज्ञानमा, बुद्धिमा सहयोग गर्ने कुरामा हरेक अवस्थामा चाहिँ आदमको सहयोगी बनेर चाहिँ हवा चाहिँ रहनु पर्थ्यो।
And the ministry of the Holy Spirit today upon the earth is to bring the church to a place of maturity, purity, holiness, where the church as the bride is comparable to the last Adam, the living Christ.
त्यसैले वर्तमानसम्म हामी मण्डली चाहिँ सिद्ध असल भएर जो उहाँको दुलही चाहिँ उहाँसँग सुहाउँदो अथवा उहाँको असल पत्नी बनेर चाहिँ हामी पृथ्वीमा हामी बढ्दै जानुपर्छ, जो उहाँको मण्डली हो।
So a church that is determined to stay in a fixed position is a church that will resist the Holy Spirit who comes to wash and cleanse and remove spots and blemishes.
त्यसरी त्यो मण्डली जो चाहिँ एउटा स्थानबाट अर्को स्थानमा बढ्नु चाहँदैन, त्यो मण्डली हो जसको जीवनमा चाहिँ प्रभुको येशू ख्रीष्टको रगतले चाहिँ आज हामीलाई धोएर हामीलाई सिद्ध चरणमा लगेको चाहँदैनन् र हाम्रो सबै अपराध धोएर चाहिँ हामी चाहिँ निष्कलङ्क भएको चाहँदैनौँ।
But the church that embraces the gifts given by God when he ascended on high in Ephesians chapter 4,
अनि एफिसी 4मा तर जब मण्डली चाहिँ उहाँ स्वर्गमा उचालिनुभन्दा अगाडि जुन मण्डलीलाई उहाँले सुम्पिनु भयो, जुन वरदानहरू,
this church understands that all fivefold gifts, apostle, prophet, pastor, teacher, evangelist,
अनि त्यो मण्डलीलाई चाहिँ विशेष गरी चाहिँ मण्डलीलाई सुम्पिनु भएको चाहिँ प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर अनि शिक्षक यी वरदानहरूलाई दिएको छ।
have been given to make the bride ready to receive the husbandman, the groom, the Lord Jesus Christ.
अनि यो वरदान मण्डलीमा दिएको चाहिँ यो मण्डलीले चाहिँ ख्रीष्टको दुलहीलाई सुसज्जित बनाएर जो मण्डली अथवा येशूको श्रीमती अथवा दुलहीको रूपमा चाहिँ तयारी गरेर चाहिँ उहाँलाई प्रस्तुत गर्नको निम्ति दिएका यी पाँच पत्री वरदानहरू हुन्।
That the bride come to his perfect stature, his mind, his heart, his maturity.
ताकि उहाँको मण्डली अथवा दुलही चाहिँ उहाँको इच्छा अनुसारमा त्यो शुद्धतामा, त्यो परिपक्वतामा अनि त्यो असल कुराहरूमा चाहिँ निर्माण भएर गएको होस्।
And so there is an exciting journey for the church on the earth to be continually washed, cleansed, and perfected and be made ready for Christ our groom.
त्यसैले चाहिँ हाम्रो दुलहा जो ख्रीष्ट हुनुहुन्छ उहाँको निम्ति चाहिँ हामी दैनिक रूपमा हामी धुई पखाली हामी पवित्र हुँदै सिद्ध हुँदै ग्रहणयोग्य हुँदै उहाँमा बढ्दै जानुपर्छ।
So we are a people that are not in a fixed position, but like Abraham, we are sojourners, we are pilgrims, we are passing through.
त्यसैले चाहिँ हामी चाहिँ मानिसहरू एकै स्थानमा बसिराख्ने मानिसहरू होइन, त अब्राहम जस्तै हो जसलाई चाहिँ हामी विभिन्न स्थानहरूलाई हामी नाङ्दै उछिन्दै हामी चाहिँ अगाडि बढ्नुपर्छ।
When you look at the life of Abraham and the instructions God gives him in Genesis chapter 12, verses 1 and 2,
जब तपाईँले उत्पत्ति 12:1 अनि 2मा परमेश्वरले अब्राहमलाई दिनुभएको निर्देशनलाई हामी हेर्छौँ भने
you see that his life is a life of movement, migrations, separations, and growing up in his purpose in God.
अनि जहिले पनि अब्राहमको जीवन चाहिँ एउटा स्थानबाट अर्को स्थानमा बसिसकेको गरेको, एक ठाउँबाट अर्को ठाउँमा गएको अनि परमेश्वर राख्नुभएको उद्देश्यमा जहिले पनि अगाडि बढ्ने बढिरहेको हामी देख्छौँ अब्राहमको जीवनमा।
Genesis chapter 12, verse 1 starts with the Lord speaking to him, and the Lord says, "Get out of your country, from your family, and from your father's house to a land that I will show you."
उत्पत्ति 12:1मा भन्छ, तँ आफ्नो जाति, आफ्नो कुटुम्ब र आफ्नो पिताको घरबाट तँ निस्कि आइज, किनभने जुन देश तँलाई म दिँदैछु, जुन ठाउँमा म तँलाई भन्दैछु, त्यो ठाउँमा तँ जानुको निम्ति।
And if the instruction is obeyed, the promise is greatness. In verse 2, he'll be a great nation who will be blessed, and he'll be a blessing to all the earth.
अनि यदि हामीलाई दिएको आज्ञालाई हामी निर्वाह गर्छौँ, पालना गर्छौँ भने त्यस पछाडिको हाम्रो प्रतिज्ञा अथवा आशिष पनि ठुलो छ। अनि दुई पदमा गएर भन्नुभएको छ, तेरो जातिलाई म ठुलो सङ्ख्या अथवा म तँलाई आशिष दिएर ठुलो तँलाई म जातिको रूपमा खडा गर्नेछु भन्नुभएको छ।
The problem we have on the earth today is that the church wants verse 2, the promise for greatness, for blessing, for strength, but we are not prepared to embrace the instruction to migrate in verse 1.
तर आज मण्डलीको समस्या चाहिँ मण्डली चाहिँ दुई पदमा तेरो जातिलाई म आशिष दिनेछु, तँलाई म खडा गर्नेछु भन्ने कुरा प्रतिज्ञा चाहिँ मन पराउँछ, तर एक अध्यायमा दिएको तेरो जाति आफ्नो कुटुम्बबाट त्यो तेरो ठाउँबाट त निस्की आइज भन्ने आज्ञा चाहिँ ग्रहण गर्न चाहँदैन।
Notice the language God uses to Abraham. He doesn't say, if it is convenient, if it is to your liking, would you please leave your country?
अब त्यहाँ भाषाको शैली हेर्नुहोस्। परमेश्वरले अब्राहमलाई यदि हुन सक्यो भने र सायद तपाईँलाई अलिकति उचित भयो भने आफ्नो बाउ घरमा निस्किआइज भनेर चाहिँ येशूले त्यसरी भन्नुभएको छैन।
On the contrary, the command is very direct. It is even very abrupt. Get out of your country.
तर वास्तवमा यीशुले अथवा अब्राहमलाई चाहिँ परमेश्वरले त्योभन्दा बढ्ता कठोर तरिकाले भन्नुभएको छ, निस्किए आइज पनि होइन, त जस्तो भनेर प्रयोग गरेको छ, अथवा तँ चाहिँ आफ्नो बाबु घरबाट निस्की आइज भनेर चाहिँ आज्ञा गर्नुभएको छ।
Abraham, get out of your family.
Abraham, तँ आफ्नो बाबु घरबाट निस्किजा।
Abraham, get out of your father's house.
Abraham, तिमी आफ्नो बाबुको घरबाट, आफ्नो कुटुम्बबाट निस्की आइज।
Get out of this land to another land that I will show you.
अनि यो भूमिबाट, यो ठाउँबाट निस्की र जुन भूमि म तँलाई देखाउँछु त्यो भूमितिर तँ जा।
Later on, the instruction is get out of Egypt.
अनि पछि गएर फेरि पनि आज्ञा आयो, तँ मिश्रबाट निस्की आइज।
Abraham has to get away from Lot.
अनि परमेश्वर फेरि पनि तँ लुतबाट तँ अलग हो अथवा लुतबाट टाढो हो पनि भन्नुभयो।
When he is given the offer by the king of Sodom that you keep the riches and you give me the people, he knows in his heart he has to get away from the riches, and that's what he does.
जब सदमको राजाले तँलाई म धन सम्पत्ति पैसा सबै कुरो दिन्छु भन्दाखेरि पनि अब्राहमले त्यो सबै कुरालाई त्यागेर छोडेर चाहिँ ऊ परमेश्वरको कुराहरूमा चाहिँ ऊ निस्किआउनु पर्थ्यो।
All of these are migrations.
अनि यो सबै कुरालाई चाहिँ हामी बसाइ सराईको माग भन्न सक्छौँ अथवा बसाइ सराई भन्न सक्छौँ।
They are requirements for accurate movements according to the leading of the Holy Spirit.
अनि पवित्र आत्माको अगुवाई अनुसारमा हामी सही बसाइ सराई गर्नको निम्ति हामीबाट यी साँच्ची नै यी कुराहरू हामीलाई माग गरिन्छ।
They are demands for obedience, and the blessings follow the obedience.
अनि जब हामीलाई आज्ञा दिइन्छ भने जब आज्ञाकारितामा नै हामीलाई दिएको प्रतिज्ञा आशिषहरूले हामीलाई पछ्याइरहेको हुन्छ।
Even when the promised son Isaac is born, there's still a demand to take that son and to offer him upon the mount that the Lord will show him as a sacrifice.
अनि जब छोरा आफ्नै एकमात्र छोरा इसाकलाई पनि जब परमेश्वरले पर्वतमा लगेर चाहिँ सरी यसलाई बलि गर भन्दै गर्दाखेरि पनि त्यो कुरामा पनि अब्राहम पछि हटेन।
Abraham, as much as you love Isaac, can you get out of Isaac? Get out of your love for him. Get out of what you think you need to have to become great.
के अब्राहम तिमी चाहिँ तिमीले सोचेको भन्दा बढ्ता हुनको निम्ति, तिमीलाई दिएका प्रतिज्ञामा तिमी महान हुनको निम्ति, अथवा के तिमीले आफूले प्रेम गरेका आफ्नो एकमात्र छोरा इसाकबाट पनि तिमी अलग हुन सक्छौ?
Abraham, I know you love Ishmael, but you have to get him out from here and send him away with Hagar.
अनि अब्राहम, मलाई थाहा छ तिमीले आफ्नो छोरा इस्माइललाई तिमी प्रेम गर्छौ, तैपनि तिमीले आफ्नो छोरा इस्माइललाई आफ्नो आमा हागरसँग तिमीले उसलाई पठाइदेऊ।
We can look at everyone that did anything significant in the kingdom and in the advancement of the will of God, and we'll see the journey of their own migration.
त्यसै कारणले गर्दाखेरि चाहिँ परमेश्वरको राज्यमा विस्तार गर्नको निम्ति चाहिँ हामी परमेश्वरको राज्य विस्तारको निम्ति चाहिँ हामी दिएको हरेक आफ्नो आफ्नो तौर तरिकाले हामी नयाँ कुराहरूमा हाम्रो बसाइसराई चाहिँ भइराख्नुपर्छ।
We don't have time to go into the details, but you understand Joseph's movements to his brothers.
अब हामीले विस्तृत रूपमा गहिरो अध्ययनमा जानुको लागि हामीसँग समय पुग्दैन, तर अब पनि हामी देख्छौँ कसरी युसुफ आफै पनि आफ्नो दाजुभाइहरूबाट टाढो हुनुपर्थ्यो।
He was excited when he had the dream, when his father confirmed that there is a calling and a destiny upon his life and gave him the coat of many colors.
अनि जोसेफ कति उत्साहित थिए जब उसले दर्शन देखेका थिए, जब उसले देखेको दर्शनको अर्थ आफ्नो बुवाले उसको महानताको विषयमा जोसेफलाई प्रकट गराइदिएको थियो। अनि जोसेफलाई माया गरेर चाहिँ धेरै रङ बिरङ्गी भएका त्यो वस्त्र चाहिँ युसुफलाई लगाइदिएको थियो आफ्नो बुवाले।
But the calling will only be fulfilled if Joseph is able to move to his brothers.
तर त्यो बोलाहट चाहिँ त्यतिखेर मात्र जब पुरा हुन्थ्यो जब आफ्नो दाजुभाइहरूबाट भाइमा चाहिँ उहाँ जानु पर्थ्यो।
And then those brothers put him into the pit.
अनि त्यो दाजुभाइहरूले चाहिँ उसलाई चाहिँ पछि गएर त्यो खाल्टोमा हालिदिनु पर्ने हुन्थ्यो।
Then he is sold by the traders into the house of Potiphar.
अनि त्यसपछि गएर फेरि पनि मिश्री पोथिफरको घरानामा चाहिँ त्यो दाजुभाइले बेचिदिनु पर्थ्यो।
Then he is falsely accused by the wife of Potiphar, and he is imprisoned and convicted.
अनि त्यसपछि गएर फेरि पनि पोथिफरको घरानाबाट पोथिफरको श्रीमतीले गलत कुराहरूमा युसुफलाई अपमान गरेर युसुफलाई फेरि पनि दोषी ठहराएर चाहिँ जेल खानमा हाल्नु पर्थ्यो, हालियो।
And then we know that his movements continue into the house of Pharaoh, and he becomes second in charge of Egypt.
अनि त्यसपछिबाट हामी हेर्छौँ त्यति मात्र होइन, युसुफ बढ्दै गए। त्यसपछि जेलखानाबाट फेरि पनि गएर चाहिँ फारोको घरसम्म पुगे र साँच्ची नै फारोकै देशको सबैभन्दा दोस्रो मुखिया अथवा प्रधानमन्त्रीको रूपमा चाहिँ ऊ खडा भए।
And the principle of migration and movement and advancement and growth is so established in the life of Joseph
त्यसैले चाहिँ बसाइसराईको सिद्धान्त, बसाइसराईको दुःख कष्ट, बसाइसराईको चुनौतीहरू, बसाइसराईका कठोर मागहरू सबै युसुफले पुरा गरेका अथवा युसुफको जीवनमा स्थापित भएका हामी देख्छौँ।
that he even gives an instruction when he's close to the point of death concerning what they must do with his bones one day.
त्यसै कारणले गर्दाखेरि चाहिँ यति पनि आज्ञा गरिसकेको थियो कि कस्तो साँच्चै नै मेरो जीवनलाई व्यवहार गर्नु अथवा यदि म मर्छ भने मेरो हड्डीलाई पनि तिमीहरूले कस्तो व्यवहार गर्नु भनेर चाहिँ निर्देशन दिनुभयो।
In Genesis chapter 50, verse 25, he makes them promise that when God visits them and they migrate, his bones must migrate with them.
अनि 50को उत्पत्ति 25को 50मा भन्छौँ कि कसरी चाहिँ साँच्चै एक दिन गएर चाहिँ कसरी म मरेपछि मेरो हड्डीलाई पनि तिमीहरूले अर्को स्थानमा लानु अथवा बसाइसराई गराउनु।
And so the bones of Joseph make it all the way across the wilderness and into the promised land, because the man may be dead, but the principle of migration continues to speak to us.
त्यसले युसुफ मरिसकेपछि पनि युसुफको हड्डी पनि कसरी चाहिँ ती सबै उजाड स्थानहरूबाट चाहिँ कनानसम्म लिएर गए। युसुफ त मरेर गए, तर बसाइसराईको सिद्धान्त चाहिँ मरेपछि पनि उसको जीवनमा पुरा भइरह्यो।
Hallelujah. So
hallelujah.
we must be arrested in our hearts that it is not enough for me to stay where I am.
त्यसैले हाम्रो हृदयमा जहिले पनि हामी चित्त बुझाएर सन्तुष्टि हुनु हुँदैन अथवा जुन स्थानमा म छु त्यही ठाउँमा चाहिँ हामी त्यतिकै बस्नु हुँदैन।
That God has more for me and there is a greater place that I need to get to, to say that, Lord, I have run the race, I have gained the prize.
तर यो भन्नुपर्छ अझै कि प्रभु, तपाईँमा मेरो अझै काम उद्देश्य छ, म आजै साँच्ची नै तपाईँमा चाहिँ असल दौड चाहिँ म सिद्धाउन चाहन्छु।
Galatians chapter 4 verse 1 says that the heir, as long as the heir remains a child, the one who is to receive all things, that the heir is no better than a slave.
Galati 4:1 भन्छ, जबसम्म उत्तराधिकारी बालकै रहन्छ भने ऊ सबै कुरोको मालिक भए तापनि ऊ कमरा भन्दा बढ्ता हुँदैन अथवा कमरा समान हुन्छ।
The Church of Jesus Christ is meant to be the master of all, the highest authority on the earth. But if the church remains in a childlike state, we'll continue to be under guardians and tutors.
त्यसैले यीशु ख्रीष्टको मण्डली चाहिँ हामी चाहिँ परिपक्वता हुँदै जानुपर्छ त्यो सबै अधिकारलाई प्राप्त गर्नको निम्ति। तर जबसम्म बालकै रहन्छ भने हामी कसैको अधीनमा अथवा हामी दासत्वमा नै रहिरहेको हुन्छौँ।
So there is a non-negotiable demand to grow up, to mature, and to start to become one with Christ, who is the mature man, the heavenly man.
त्यसैले स्वर्गीय पिता यीशु जो सिद्ध हुनुहुन्छ उहाँमा सिद्धतामा हामी अगाडि बढ्नु हो भने हाम्रो बसेसराईको मागमा त्यहाँ कुनै पनि हामीले सम्झौता गर्नु मिल्दैन।
I want us to look at some of the patterns given in the scriptures for threefold things.
त्यसै कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचनमा हामीले दिएका तीन तह अथवा तीन तौरको भिन्न भिन्न फरक विचारहरूलाई हामी हेर्छौँ।
In the book of 1 John chapter 2,
पहिलो यूहन्ना 2 अध्यायमा हामी देख्छौँ।
we see John writing first to little children,
सबभन्दा पहिला चाहिँ यूहन्नाले चाहिँ साना बालकहरूलाई उहाँ लेख्नुहुन्छ,
then he writes to young men,
अनि दोस्रो तहमा उहाँले जवानहरूलाई लेख्नुहुन्छ,
and then he writes to fathers.
अनि त्यसपछि उहाँले बाउहरूलाई लेख्नुहुन्छ।
Jesus, the little child in the manger, the young man in the temple, and the father at Jordan who will start to bring his disciples into sonship.
अनि यीशु पनि त्यस तहमा हामी देख्छौँ कि पहिला उहाँ डुडमा, दोस्रो 12 वर्षको उमेरमा सभाघरमा मन्दिरमा देखा परे भने तेस्रो पल्ट चाहिँ योर्दनमा बप्तिस्मा दिने यूहन्ना कहाँ, जुन ठाउँमा चाहिँ आफ्नो पिता येशूलाई स्वीकार्नु भएको थियो।
So in the same way as we grow from little children to young men to fathers, the diet also has to change from milk to bread to meat.
जसरी एउटा शरीरमा हामी एउटा बालकबाट जवान, जवानबाट कसरी एउटा बाउ हामी बन्छौँ भने त्यस्तै नै हामी बालकपनको खुवाइ पनि हामी दुधबाट चाहिँ हामी अलिकति ठोस केही रोटीहरूबाट अझै हामी ठोस मासु जस्तो पदार्थहरूमा त्यो परिपक्वताको खुराकमा हामी बढ्नुपर्छ।
Our experience has been that when we start out in our journey with God,
त्यस कारणले गर्दाखेरि चाहिँ जब हाम्रो अनुभवहरू बताउनु पर्दा जुन दिनदेखि लिएर हामीले ख्रीष्टसँगको यात्रालाई हामी सुरु गऱ्यौँ,
in the beginning, it's all about us. Bless me, prosper me, use me.
अनि सुरुमा चाहिँ हामी उहाँसँग हिँड्दाखेरि जहिले पनि प्रभु मलाई आशिष दिनुहोस्, मलाई देखाउनुहोस्, मलाई अभिषेक गर्नुहोस्, मलाई यो गर्नुहोस् भन्छौँ हामीले।
But as we grow, we start to make room for the will of God, the mind of God, the thoughts of God.
र जब हामी चाहिँ परिपक्व बढ्दै जान्छौँ, परिपक्व बढ्दै गइसकेपछि खालि म मेरो लागि मात्रै नभएर चाहिँ हामीले परमेश्वरको योजनाको निम्ति अथवा हामीले उहाँको निम्ति हामीले स्थानहरू बनाउँछौँ।
And ultimately, the migration is to the destination where it's no longer any of us, it is all of Him.
त्यसैले वास्तवमा हाम्रो बसेसराईको निचोड उद्देश्य भन्छ भने चाहिँ यो कुनै व्यक्तिमा केन्द्रित होइन, तर हाम्रो बसेसराईको मुख्य कारण चाहिँ केवल ख्रीष्टमा अथवा उहाँ हुनुहुन्छ।
So we start out all man, then we go to man and God, but we finish with all God.
त्यसै कारणले गर्दाखेरि चाहिँ जब हामी मानिसमा रहन्छौँ अनि मानिस हामी पितासँग अथवा पिता जसो कि हामी रहन्छौँ, त्यसपछि अन्तमा चाहिँ सबै कुरा चाहिँ परमेश्वरमा नै उहाँमा नै हामी अन्त हुन्छ।
We start out on the earth needing to be carried by others.
त्यसरी पृथ्वीमा चाहिँ हामी चाहिँ अरूद्वारा सञ्चालित अथवा अरूद्वारा चाहिँ हामी अगुवाई भइरहेको हुन्छौँ।
Then we learn how to walk and to run as men.
त्यसपछि चाहिँ हामी फेरि आफ्नै खुट्टामा उभिएर चाहिँ हामी एउटा मानिसको रूपमा चाहिँ हामी हिँडडुल गर्ने, हामी कुद्ने हुन्छौँ।
And then, according to Isaiah 40:31, we learn how to mount up with wings like eagles.
अन्तमा गएर चाहिँ हामी कुद्दै गएर चाहिँ यशायाह 40को हामी 31 पद अनुसारमा चाहिँ हामी चाहिँ गरुड झैँ हामी माथि माथि हामी उड्न थाल्छौँ।
And so the migration is clear of needing to be carried to being able to walk and run, but in the spirit mounting up on wings like eagles.
त्यसरी माइग्रेसन अथवा बसाइसराइ चाहिँ यति छ, एउटा स्थानबाट अर्को स्थानमा बढ्दै गर्दाखेरि चाहिँ हामी पनि त्यसरी नै गरुड झैँ हामी एउटा स्थानबाट अर्को स्थानमा अथवा माथि माथि चाहिँ उहाँमा हामी उड्दै जानुपर्छ अथवा उड्दछौँ हामी।
We see the three feasts in the Old Testament of first Passover, then Pentecost, and then Tabernacles.
हामी पुरानो नियममा चाहिँ हामी तिनवटा चाड देख्छौँ। पहिला चाहिँ निस्तार चाड, अनि त्यसपछि छाप्रोबासको चाड, अनि त्यसपछि चाहिँ पेन्टिकोसको चाड हामी देख्छौँ।
We understand the parallel to our salvation experience, then our baptism in the Spirit, and then us becoming one with God and his body as he tabernacles in and among us.
त्यसै कारणले गर्दाखेरि चाहिँ पहिला चाहिँ हामी एउटा पापीबाट अथवा उहाँमा चाहिँ हामी बसाइसराइ गर्छौँ अथवा हामी मृत्युबाट हामी जीवनमा सर्छौँ, उहाँलाई ग्रहण गर्छौँ। त्यसपछिबाट उहाँसँग हाम्रो यात्रा हुन्छ। त्यसपछि अन्तमा गएर चाहिँ हामी परमेश्वरसँगै अथवा उहाँको वासस्थानमा हामी उहाँ सँगसँगै हामी बास गर्छौँ।
Will you say it with me? Migration.
के तपाईँले मसँग भन्नुहुन्छ बसाइसराई?
We don't want to just understand this intellectually. We want our spirits to be captured and arrested by the Spirit of God, that there is more, and we want to press on and take hold of that for which Christ Jesus has taken a hold of us.
त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो आफ्नो विवेक, हाम्रो मनस्थितिले भ्याएको मात्र होइन, र त्योभन्दा पनि बढ्ता जुन कुरा पवित्र आत्मा परमेश्वरमा हामीले पकड गर्न सक्छौँ, अनि त्यो कुरा चाहिँ उहाँको कुरा चाहिँ हामीमा प्रकट हुनुपर्छ।
Hallelujah.
Hallelujah.
The journey in the temple that Moses built, the tabernacle of Moses, is from outer court to holy place to most holy place.
त्यसै कारणले गर्दाखेरि चाहिँ पुरानो नियममा पनि मोसाको पालको यात्रा पनि त्यस्तै थियो। पहिला बाहिरी चरण अथवा बाहिरी चोक, त्यसपछि भित्र पवित्र स्थान र त्यसपछि फेरि पनि तेस्रो चरण अथवा महापवित्र स्थानसम्म।
We understand that at the outer court, everybody could observe the offering of the sacrifice.
अनि हामी जान्दछौँ कि बाहिर चोकमा चाहिँ हामी सबैको आँखाले देख्न सक्थ्यौँ कि जहाँ चाहिँ मानिसहरूले ल्याएका थुमाहरूको त्यहाँ बलि गरिन्थ्यो।
But the holy place, the priests only were permitted to enter.
अनि त्यसको भित्र पवित्र स्थानमा चाहिँ त्यहाँ चाहिँ केवल पुजारीहरू मात्र प्रवेश हुन्थ्यो।
And they had to wash using the water from the brazen laver, which is a picture of us being transformed through the renewing of our minds.
अनि त्यसपछि पुजारीहरूले कसरी ती काँसाको भाँडामा राखेको पानीमा चाहिँ उनीहरू धोइनु पर्थ्यो, पखाइनु पर्थ्यो। जुन कुरा चाहिँ हामी कसरी चाहिँ हामी चोखो हुनुपर्छ अथवा हाम्रो मनको नवीकरण हुनुपर्छ भन्ने कुराहरू हो।
Meaning your migration is as a result of your washing and your cleansing and your submitting to the cleaning and perfecting of the ministry of the Holy Spirit.
यसै कारणले गर्दाखेरि चाहिँ तिमीहरूले पखालेको धोएकोले नै यो एउटा बसेसराई अथवा पवित्र आत्मामा निष्कलङ्क, निर्दोष अथवा चोखोपनमा चाहिँ हामी बदलिँदै जानु हो।
And this does not happen when we isolate ourselves or we think we can have this mystical experience with God all by ourselves.
Sorry, please repeat again.
This is only possible when we submit to the gifts of the Holy Spirit.
Yes.
that are the apostle, prophet, pastor, teacher, evangelist.
अनि यो सम्भव त्यतिखेर मात्रै हुन्छ जतिखेर चाहिँ हामी चाहिँ पवित्र आत्माको अगुवाईमा, पवित्र आत्मा दिएको वरदानमा चाहिँ हामीले आफैले आफूलाई समर्पण गर्दछौँ।
The grace gifts that Christ has given us.
अनि अनुग्रह, जुन अनुग्रह चाहिँ परमेश्वरले आज हामीलाई दिएको छ।
And so once the priest is in the holy place, he cannot just go to the most holy place.
त्यसै कारणले गर्दाखेरि चाहिँ एउटा पुजारीलाई चाहिँ जब जुन ठाउँमा राखेको छ, त्यस ठाउँबाट चाहिँ महापवित्र स्थानमा ऊ त्यतिकै सजिलै ऊ आफै जान सक्थेन।
But we understand that once a year at the designated time, only the high priest would be prepared to enter the most holy place.
तर हामी त्यहाँ विशेष गरी एउटा समय तोकेको थियो कि वर्षमा एकचोटि कसरी महाप्रधान पुजारी मात्र त्यो महापवित्र स्थानमा एकजना एकपटक पस्नु पाइन्थ्यो।
And the picture is clear of the requirements for growth and upgrade in order to come into greater intimacy and oneness with God.
अनि यो चाहिँ एकदमै डिमान्ड छ, कसरी चाहिँ हामी चाहिँ परिपक्वतामा चाहिँ एउटै तौरमा चाहिँ उहाँमा हामी एक हुँदै जान सक्नुपर्छ भन्ने कुराहरू।
In the outer court, it was sunlight, natural light, that brought illumination.
अनि बाहिर चोकमा चाहिँ विशेष गरी त्यहाँ सूर्यको प्रकाशले सबै मानिसहरूमा त्यो उज्यालो हुँदथे।
In the holy place, it was the burning of the lamps in the candlestick that brought illumination.
अनि भित्र पवित्र स्थानमा चाहिँ त्यहाँ राखेको सामदानको उज्यालोले चाहिँ त्यहाँ चाहिँ सूर्यको उज्यालो होइन तर सामदानको उज्यालोमा पुजारीहरूले सेवा गर्थे।
But in the holy place, most holy place, light came from the glory of his presence.
तर महापवित्र स्थानमा चाहिँ त्यहाँ चाहिँ केवल पवित्र आत्मा परमेश्वरको उपस्थितिको उज्यालो हुँदथे।
The glory of God that was above the Ark of the Covenant, above the two cherubims.
अनि पवित्र आत्मा त परमेश्वरको उपस्थिति चाहिँ त्यो राखेका करारको सन्दुकमा आउँथ्यो, जुन करारको सन्दुकमा चाहिँ दुईटा सेराफिमहरूले चाहिँ त्यहाँ संरक्षण गरेको हुन्थ्यो।
And so the migration and the shifts are natural light, which everybody receives,
त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो बसेसराई चाहिँ पहिला चाहिँ हाम्रो प्राकृतिक उज्यालोमा, जहाँ चाहिँ सूर्यको उज्यालोमा चाहिँ सबै मान्छेले दृश्य रूपमा चाहिँ हामीलाई बसेसराई गरेको देखिरहेको हुन्छ भने,
to the candlestick with its unique 66 individual components that are a picture of the Word of God,
त्यसैले चाहिँ क्यान्डल स्टिक अथवा सामदानमा चाहिँ कसरी विभिन्न बुट्टाद्वारा विभिन्न ती 66वटा कुराहरूले चाहिँ बनाएको हुन्छ भने,
and ultimately to be being clothed with the glory of the Father, where we emit his light wherever we go.
अनि त्यो सामदानको त्यो उज्यालोकोमा चाहिँ हाम्रो जीवन चाहिँ परिणत भएको हुनुपर्छ भने, त्यसपछि गएर चाहिँ अन्तमा चाहिँ महापवित्र स्थानमा त्यहाँ चाहिँ कुनै सूर्यको अथवा सामदानको उज्यालो होइन, तर परमेश्वरको महिमाको नै उज्यालोको वस्त्रले चाहिँ हामी त्यो परिपक्वतामा चाहिँ हाम्रो पहिरन भएको हुनुपर्छ।
Hallelujah. So
hallelujah.
we can look at 1 Corinthians chapter 13, verses 11 to 13.
पहिला चाहिँ हामी पहिलो कोरिन्थी 13 11देखि 13सम्म हामी हेर्न सक्छौँ।
And 1 Corinthians 13 tells us, when I was a child, I spoke as a child.
त्यहाँ 13मा यसरी लेखेको छ, जब म बालक थिएँ र मैले बालक जस्तै म बोल्थेँ,
I understood as a child.
अनि म बालक जस्तै मैले विचार गर्थेँ, बालक जस्तै मैले बुझ्थेँ,
I thought as a child.
अनि मैले बालकले जस्तै मैले विचार गर्थेँ, सोच्थेँ।
But when I became a man, I put away childish things.
तर जब म मानिस भएँ, मैले ती सबै बालकपन मैले छोडिदिएँ।
As the church comes to maturity, there are so many childish things that need to be put away from among us.
त्यसरी जब मण्डली चाहिँ एउटा बालकपनबाट चाहिँ परिपक्वतामा अथवा मानिसमा चाहिँ एउटा बसिसरै गर्छ, त्यो परिपक्वता स्तरमा आउँछ भने हामी मानिसको स्तरमा आइसकेपछि चाहिँ हाम्रो बालकपनको व्यवहार, बालकपनको विचारहरू चाहिँ हामीले छोडिदिनुपर्छ।
And it's not about speaking a clever message, because we have to first change our thinking and our understanding.
यसको मतलब यो चाहिँ कुनै हामीले बुद्धि
We have to first change our thinking and our understanding in order to start to speak like mature men and women. All right, no problem. I'll just repeat that. In order to start to function as mature men, the mature son on the earth, we have to change our thinking, our understanding, and then we'll speak as the sons of God.
त्यसैले हामीले एउटा परिपक्वता, हामी छोराहरू भइसकेपछि चाहिँ हाम्रो विचार, हाम्रो धारणाहरू, हाम्रो बालकपन, दुधे बालकपनको कुराहरू चाहिँ सबै हामीले त्याग्नुपर्छ।
Verse 12 says, "For now we see in a mirror dimly, darkly.
12 पदमा भन्छ, अहिले त हामीले चाहिँ त्यो धमिलो त्यो ऐनामा हामीले हेरे जस्तै हुन्छ,
But then we shall see face to face."
तर त्यस दिन चाहिँ हामी आम्ने सामने अथवा छर्लङ्ग देख्नेछौँ।
So the migration is from what we currently see with limitations, with darkness, with vagueness, but there is a movement to a relationship and a position with God where we see him face to face. He is one with us. We are one with him.
त्यसै कारणले गर्दाखेरि चाहिँ बसेसराई चाहिँ एक दिन त्यसै नै अलि सुरुमा धमिलो, अलिकति छर्लङ्ग नहुन सक्छ, तर पछाडि गएर चाहिँ त्यो चाहिँ हाम्रो उहाँसँगको हिँडाइमा त्यो परिपक्वतामा आइसकेपछि चाहिँ हाम्रो छर्लङ्ग हुन्छ, स्पष्ट हुन्छ, हामी आम्ने सामने उहाँलाई हामी देख्न सक्छौँ।
He says, now I know in part, just a little, just a piece.
यहाँ भनेको छ अहिले हामी चाहिँ सानो अथवा थोरै मात्रै अहिले हामी बुझ्न सक्छौँ,
But then I shall know him the way he knows me, fully and completely.
तर एक दिन चाहिँ पुरा रीतिले चाहिँ म उहाँलाई बुझ्नेछु जसरी म पनि पूर्ण रूपले चिनेको छु उहाँमा।
And so to migrate is something that we do as we pursue him. We want to see him unveiled. We want Christ to be revealed to us.
त्यसै कारणले गर्दाखेरि चाहिँ बसेसराई चाहिँ त्यो परिपक्वतामा हो। एक दिन चाहिँ हामीमा भएको त्यो अपरिपक्वताको त्यो अज्ञानताको घुम्टो हटे झैँ त्यसपछि गएर उहाँको प्रतिबिम्ब अथवा उहाँलाई हामीले आम्ने सामने छर्लङ्ग हामी देख्न सक्छौँ।
He wants to bring all things to become one in him.
अनि उहाँले सबै कुरा नै उहाँमा केन्द्रित गर्नुहुन्छ, उहाँमा एउटै गराउनुहुन्छ।
And so our migration is from our independence, our self-centeredness,
त्यसैले बसेसराई भनेको चाहिँ यो हाम्रो स्वतन्त्रता हो, आफैले निर्णय गर्ने हो, आफैले आफैले नै चाल्ने पाइला हो।
It's from our divisions and the walls that we build up
अनि यो हाम्रो बसेसराई चाहिँ जुन पर्खालमा हामी घेरेको छौँ त्यो पर्खालबाट विभाजन भएर अथवा त्यो पर्खाललाई उछिनेर चाहिँ उहाँको उद्देश्यमा चाहिँ अगाडि बढ्नु हो।
to the place of tight relationships, bone-to-bone relationships, Jerusalem being a compact city together.
यस्तो ठाउँमा जुन ठाउँमा चाहिँ हामी हाडका हाड मासुको मासु भएर चाहिँ त्यो सम्बन्धमा हामी स्थापित हुन्छौँ, जुन यरूशलेम अथवा जुन यरूशलेम नै उहाँको सिद्ध, उहाँको तेजस्वी मण्डली हो।
A city without walls.
अनि जुन यरूशलेममा हामी जान्छौँ, हामी चाहिँ हिजोको दिनमा चाहिँ पर्खालले घेरेको थियो भने हामी यरूशलेम स्थानमा प्रवेश भइसकेपछि अथवा बससराई भइसकेपछि त्यो परिपक्वतामा चाहिँ हामीलाई कुनै कुरोको पर्खालले हामीलाई घेरेको हुँदैन।
And this is all part of our journey. This we'll read in Psalm 122.
अनि यो सबै चाहिँ हाम्रो उहाँसँगको यात्राको सरोकार हो, यात्राको मागहरू हो। हामीले भजन सङ्ग्रह 122मा हामी पाउँछौँ।
As I close this session,
जसरी म यो क्लासलाई म अन्त गर्नेछु,
let us consider nature and the animal kingdom all around us.
त्यसैले अब हामी जनजन्तु, वनमा भएका पशुहरू र जीवित प्राणी अथवा मानिस भनौँ, उनीहरूले गरेका बसाइसराईको बारेमा हामी निहाल्दै गर्दा,
How the very survival of all the fish in the sea and in the rivers,
अब सबैजना पानीमा भएका जीवहरू पनि जो पानीमा उनीहरू बाँच्दछ,
the survival of all the beasts, the great elephants and the wildebeest and all the herds of animals on the ground,
अनि भुइँमा पनि त्यहाँ ठुला हात्ती अथवा सम्पूर्ण पशुका बथानहरू भनौँ, सबैजना भुइँमा चलहल गर्ने पशुहरू,
even the great insects, the locusts and the wasps and all the other animals, insect species,
अनि अब हामीले किरा फटेङ्ग्राको प्रजातिहरूमा पनि सल्लहरू भनौँ या कमिलाहरू भनौँ,
including all the flocks of birds that we see in the sky in the heavens above us.
अनि पानीमा, जमिनमा र साथै आकाशमा उड्ने चराचुरुङ्गी पक्षीहरूको बारेमा पनि हामी हेर्छौँ भने,
All of them shift, all of them move and migrate according to the demands of the season.
अनि सबैजना उनीहरूले चाहिँ समयले, मौसमले गरेको माग अनुसारमा उनीहरूले एउटा स्थानबाट अर्को स्थानमा उनीहरूले आफ्नो बसाइसराई गर्दछ।
In like manner, as we observe the natural first, we too, as the Church of Jesus Christ, need to make accurate movements in God.
त्यसै कारणले गर्दाखेरि चाहिँ प्राकृतिक तौरमा पनि यी सबैहरूले चाहिँ सिद्ध कुरामा, सिद्ध ठाउँमा उनीहरूले बसाइसराई गर्छ भने त्यसै नै गरी चाहिँ हामी मानिस, हामी पनि आत्मिक तौरमा पनि परमेश्वरमा उहाँको सिद्ध कुराहरूमा हामी बसाइसराई हुनुपर्छ।
When the rain is no longer falling where we are, we need to migrate to the location where God is bringing down the rain from the heavens.
यदि जुन ठाउँमा हामी बसोबास गरेका छौँ त्यहाँ पानी परेको छैन, त्यहाँ खडेरी हुन लागेको छ, सुक्खा हो भने पक्कै पनि परमेश्वर जुन ठाउँमा पानी बर्साउनु भएको छ त्यो पानी भएको ठाउँमा हामी बसिसराई गर्नुपर्छ।
When there is no longer green, lush grass for the sheep to eat, the shepherd will lead those flocks of sheep to the locations where they will be not just sustained, but they will thrive and prosper.
अब कुनै एउटा गोठालोले पनि जुन ठाउँमा घाँस छैन, जुन ठाउँमा चाहिँ कुनै घाँसहरू छैन भने पक्कै पनि गोठालोले पनि आफ्नो भेडाहरूलाई चाहिँ प्रशस्त घाँस भएको ठाउँमा चाहिँ बसेसरे गराउँछ। अनि त्यो चाहिँ त्यस ठाउँमा गएर चाहिँ खालि घाँस खानु मात्रै होइन, त गोठालोले निश्चित गर्छ कि त्यो ठाउँमा भेडाको बथानहरू पनि प्रगति अथवा वृद्धि हुनुपर्छ।
May the Church of Jesus Christ not be flocks of sheep that refuse to migrate according to the leading of the great shepherd.
हामी चाहिँ त्यस्तो खालको मण्डली नहौँ जुन मण्डली उहाँको भेडा हो र जुन भेडालाई उहाँको मण्डलीलाई चाहिँ पवित्र आत्मा परमेश्वरले उहाँको इच्छा अनुसारमा हामीलाई अगुवाई गर्दाखेरि हामी चाहिँ इन्कार गर्छौँ।
We have to shift our loyalty and our attachment from the land that we have been in for so long to the location and that which is familiar to the great shepherd who wants to lead us to better things.
त्यसै कारणले गर्दाखेरि चाहिँ हामी जुन भुइँमा चाहिँ सुविधा भएर लामो समयदेखि लिएर एकै ठाउँमा हामी चित्त बुझाएर बसिरहेका छौँ भने, सम्झौता गरेर बसिरहेका छौँ भने, तर चाहिँ हाम्रो महान गोठालो जो परमेश्वर हुनुहुन्छ उहाँले हाम्रो लागि चाहिँ सिद्ध कुरामा, त्योभन्दा बेहतर कुरामा राखेको कुराहरूमा चाहिँ हामी भेडाहरू चाहिँ उहाँको अगुवाईमा बसेसरै हुनुपर्छ।
Because when we move with him, we will have the abundance of rest and peace. We will suffer no lack.
त्यसरी जब उहाँको इच्छा अनुसारमा हाम्रो आज्ञाकारी हुन्छौँ, बसाइसराई गर्छौँ भने तब गोठालोको आज्ञा मान्ने भेडाहरूले कहिले पनि घटी कमी कुनै खाँचोको महसुस गर्ने छैन।
All the promises of Psalm 23 become realities for the church to walk in.
अनि मण्डलीको हिँड्ने क्रममा, मण्डलीको यात्रामा भजनसङ्ग्रह 23मा गरेका सबै प्रतिज्ञाहरू चाहिँ बसाइसराई गर्ने व्यक्तिको जीवनमा पुरा हुन्छ।
And just like the nation of Israel that will begin their migration on the night of Passover out of Egypt,
जसरी इजरायलीहरू चाहिँ मिश्र देशबाट चाहिँ त्यो रात मिश्र देशबाट चाहिँ उनीहरूले छोडेर अथवा बसेसरै गर्नु पर्थ्यो परमेश्वरले भनेको ठाउँमा।
you have to move with the cloud in order to receive the fresh manna for the day.
त्यस कारणले गर्दाखेरि चाहिँ तिमीहरू चाहिँ त्यो भिड सँगसँगै तिमीहरू चाहिँ बसेसरै गर्नु पर्थ्यो, किन भन्दाखेरि चाहिँ परमेश्वरले वर्षाउन लाग्नु भएको ताजा मन्ना सबैले पाउनको निम्ति।
You have to migrate according to the leading of God's Spirit in order to be present when water is brought out of the rock.
त्यसै कारणले गर्दाखेरि चाहिँ हामी सँगसँगै बसेसरै गर्दाखेरि चाहिँ उहाँले दोहोऱ्याउनु भएको भनौँ न योजनामा हामी हुनुपर्छ, ताकि उहाँले हामीलाई चट्टानबाट पानी पनि पियाउँदै गर्दाखेरि त्यसमा पनि हामी सहभागी हुन सकौँ।
It's not enough for us to leave Egypt physically.
तर हामी शारीरिक तौरमा हामी मिश्र देशलाई छोड्न मात्रै यो सजिलो अथवा यति मात्रै हामीले पर्याप्त छैन।
The mind and the ways and the heart of Egypt must also leave us.
त्यसै कारणले गर्दाखेरि चाहिँ हामी मिश्र देश छोड्ने मात्रै होइन, मिश्र देश छोड्दै गर्दा मिश्र देशको जस्तो हाम्रो हृदय, मिश्र देशको जस्तो भएको हाम्रो विचारहरू पनि हामीले छोड्नुपर्छ।
And so in everything, our migration is to him. We are not going to a physical place called the Promised Land. We are migrating to him, the Promised One.
त्यसैले हाम्रो बसेसराई भनेको चाहिँ साँच्चै नै भौगोलिक तर जियोग्राफीको पनि हामी कनानमा होइन, उहाँको प्रत्येक भूमिमा होइन, तर ख्रिस्टमा अथवा उहाँमा चाहिँ हाम्रो बसेसराई हुनुपर्छ।
And so may the Lord bless us and help us as we turn our hearts back to him and to this journey of migration.
त्यसरी परमेश्वरले हामीलाई अनुग्रह अनि सहायता गर्नुभएको, जसरी हाम्रो हृदयमा हामी सहमति भएर, हामी समर्पित भएर चाहिँ उहाँसँगको बसेसराईको यात्रामा हामी समर्पित हुन्छौँ।
Let us pray together as we bring our session to a close.
जसरी हामी यो क्लासको अन्त गर्दै गर्दा आउनुहोस्, हामी एकसाथ हामी प्रार्थना गर्नेछौँ।
Father, we determine in our hearts that we do not want to die in the present location.
पिता, हामी यो निश्चित हामी ठान्दछौँ या हामी चाहना गर्छौँ कि जुन ठाउँमा हामी छौँ अहिले त्यही ठाउँमा हामी हाम्रो अन्त भएको, हामी मरेको हामी चाहन्नौँ।
But we ask that you lead us by your Spirit and by your servants to the accurate locations where we shall bud and flower and bear fruit like the rod of Aaron.
तर साथै नै आशा हारुनको कपिला लागेको लट्ठी झैँ छडी झैँ हामी तपाईँको सिद्ध योजनामा हामी प्रगतितिर, हाम्रो उन्नतितिर, हाम्रो असल फसलतिर हाम्रो बसेसराई भएको होस् भन्ने हामी चाहन्छौँ।
Eye has not seen, nor has it entered into the hearts of man, the good things that God has prepared for his church.
किनभने परमेश्वरले आफ्नो मण्डलीको निम्ति राखिदिनु भएका ती कुरामा हामी दोहोऱ्याउनुहोस्, जुन कुरा साँच्चै नै हाम्रो हृदयले सोचेको छैनन्, हाम्रो आँखाले देखेको पनि छैन कहिले।
And we are believing, God, that there will be a generation that arises
अनि हामी विश्वास गर्दछौँ कि प्रभु साँच्चै नै त्यहाँ अब एउटा पुस्ता, जुन पुस्ता चाहिँ अब खडा हुनेछ,
that is not content with religion,
अनि जुन पुस्ताहरू चाहिँ अब धर्म कर्मको जन्जालमा उनीहरू चाहिँ सीमित भएर चाहिँ सन्तुष्टि भएर बस्ने छैनन्,
but is hungry and is thirsty for more of God.
तर उनीहरू चाहिँ परमेश्वरको कुराहरूमा चाहिँ अझै धेरै चाहना गर्नेछन्, तिर्खाउनेछन् र भोकाउनेछन्।
And we will not rest until we obtain all of you. We want you, Lord Jesus.
अनि जबसम्म परमेश्वरमा उहाँलाई भेटाउँदैनौँ, हामी सन्तुष्टि हुने छैनौँ, हामी हाम्रो बसेसरालाई हामी रोक्ने छैनौँ।
You are our rest. You are our shalom.
अनि तपाईँ नै हाम्रो छाया हुनुहुन्छ, तपाईँ नै हाम्रो विश्राम हुनुहुन्छ।
And so we embrace the spirit and the journey of migration.
त्यसैले हामी चाहिँ यो बसेसराको यो आत्मालाई हाम्रो हृदयमा हामी अँगाल्छौँ, हामी स्वीकार्छौँ।
And may it be activated into every aspect, every detail, every part of our life. And we thank you, our Father, for your goodness and your mercy.
हाम्रो जीवनको हरेक अवस्थामा, हाम्रो जीवनको हरेक पक्षमा हामी चाहिँ साँच्चै नै यो कुरा चाहिँ हाम्रो जीवनमा क्रियाशील भएर गएको होस्, लागू भएको होस्।
We say we love you, Lord, and we thank you. And in the name of Jesus, we ask all these things. Amen.
अनि येशूको नाममा हामी यी सबै कुराको निम्ति हामी प्रार्थना गर्दछौँ। आमेन।
Hallelujah. Thank you. God bless you. See you again in the next sessions.
धन्यवाद सबैजनालाई, प्रभुले आशिष दिउन्। हामी फेरि पनि अर्को कक्षा।
Recording stopped.